अरू देशमा ट्राफिकहरू पुलिसहरूको साथमा हुँदाखेरि सेफ फिल हुन्छ अरे, तर यहाँ नेपालमा चाहिँ ट्राफिक नेपाल पुलिस अब भनौँ न उनीहरूको साथमा हुँदाखेरि हामीलाई डर महसुस हुन्छ क्या, उनीहरू देख्दै झसङ्ग हुन्छ क्या। मेरो गल्ती भए त अब उनीहरूले ठुलो स्वर गरेको ठिकै हो होइन, हतकडी लगाउँछु हेन तेन, अब मैले मान्छे मारेर हिँडेकै भए त होइन, त्यतिको भन्नु तँलाई हान्छु, हतकडी लगाउँछु, जेलमा हाल्छु हेन तेन भन्नु त स्वाभाविकै हो क्या। अनि मेरो गल्ती नै छैन, त्यही हरिण लगाएको भर्न तँलाई हतकडी लगाउँछ हेन तेन भन्ने। नेपाल पुलिस र ट्राफिकबाट चाहिँ बी केयरफुल। हजुरहरूलाई पनि कतिपय परिरह होला यस्तो समस्याहरू।
वर्दी हुँदैमा अलिक दादागिरी कसै कसैले गर्छ, सबैले त गर्दैन है।
जनताहरूको सेवा सुविधाका लागि बसेको एउटा वर्दीले त होइन अब यस्तो गर्छ भने बिना गल्ती अब जरिवाना तिराउन लगाउँछ भनेपछि अब गाली कसलाई गर्नु है। Hello and what's up my beautiful people, welcome back to my channel. It's me Ale Vlog. So हजुर सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि सो आज न्यू डे अनि सो न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। जो च्यानलमा न्यू हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। जो हाम्रो पुरानै युट्युब फ्यामिली सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। जसले च्यानल सब्सक्राइब गरेर नोटिफिकेसनलाई अलमा सेट गर्नु भएको छैन प्लिज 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 अलमा सेट गरिदिनु होला, ताकि मैले भिडियो अपलोड गर्न साथ हजुरहरूको मोबाइलमा नोटिफिकेसन बनेर आओस्। सो आजको भ्लगमा के हुन्छ भनेर सोचिरहनु भयो होला, थम्बनेल अनि टाइटलबाट हजुरहरूले थाहा पाइसक्नु भइसक्यो। सो आजको भिडियोतर्फ जाऊँ। कन्टेन्ट भिडियोको लागि बनाएको होइन है, अनि कसैलाई गिराएर पनि भने होइन यो भिडियोमा, जस्ट ममा घटेको यथार्थ कुरालाई ल्याउन खोजिरहेको छु यो भिडियोमा। डेली नै गरिरहेको हुन्छु पठाउ, दिनमा फुल टाइम चाहिँ गर्दिनँ, जस एक दुई घन्टा एक दुई घन्टा गरिरहेको हुन्छु। पुस 9 गतिको घटना हो, अहिले चाहिँ फागुन त्यही 7-8 गते गइसकेको छ। के भएको थियो भने चाहिँ म बिहान त्यही 6 साढे त्यस्तै भएको थियो होला। अनि म यहाँबाट राइट लिएँ होइन, अनि उता बानेश्वरतिर गएँ। बानेश्वरबाट चाहिँ मेडिकेयर हस्पिटलको चाहिँ टिप लागेको थियो, त्यहाँबाट मैले मान्छे उठाएर ल्याएँ। अनि जुन चाबेल चोक छ नि, आकाशे पुलबाट अलिकति उता मेडिकेयरतिर जाने पट्टि त्यो चोकबाट चाहिँ जुन यो भित्र छिर्ने छ नि, जुन पसलतिर रिङ रोडको साइड त रिङ रोडै भयो, अब त्यो भित्रपट्टि क्या जुन पसल साइड सानो बाटो छ नि उता मेडिकेयर जानेपट्टि, अनि त्यहाँ चाहिँ त्यहाँबाट म मासतिर गल्लीतिर जान लाग्थेँ क्या। त्यहाँ एउटा पुलिस र अनि एउटा मिस्त्री भन्दै थियो, उनीहरू चाहिँ गाडी बिग्रेको थियो अरे, बनाउँदै थियो अरे, बाटोमा थियो होइन। अनि म भित्र जानुपर्ने मलाई त गल्लीमा होइन, अनि मैले हरेन लगाएँ क्या, एक ताली हरेन लगाएँ सुनेन है, वास्तै गरेन क्या। अनि दुई ताली हरेन लगाएँ, अनि तिनीहरू त जङ्गेर आएर किन हरेन लगाएको, हिरो बनेको हेन तेन त्यस्तै भने क्या। अब बाटोमा बसेको मान्छेलाई हरेन नलगाउनु त होइन, एकचोटि भनेको सुनेन त दुईचोटि त लगाउनु पऱ्यो नि होइन। अनि त्यसपछि त्यही डिस्कस चलिरहेको थियो क्या, म पनि अब मेरो गल्ती नै छैन, अब म किन चुप लगाएर बस्ने भनेर अनि म त डिस्कस गर्न थालेँ क्या तिनीहरू दुइटासँग। पछाडि प्यासेन्जर छ, ऊ चुपचाप छ है, ऊ एक शब्द नै बोलेको छैन त्यहाँ। अनि त्यसपछि अनि हामी तिनजनाको डिस्कस पऱ्यो त्यहाँ। अनि त्यसपछि अनि एउटा हाकिम भन्दै थियो है, अनि त्यो फुत्त आएर म्या चाबी खोसेर है हिरो बनेको भाइ हेन तेन तँलाई पड्काम हतकडी लगाम ठुलो स्वर गर्छस्, पुलिससँग बोल्ने यही हो तरिका हेन तेन भन्यो क्या। मैले के भने होइन, मैले मेरो गल्ती नै छैन सर, हरेन नलगाउनु, हजुरहरू बाटोमा छ, मैले हरेन नलगाउनु, मैले त्यतिमै डिस्कस गरिरहेको थिएँ, मैले नराम्रो शब्द केही बोलेको थिइनँ। अनि आएर हतकडी लगाम जे तँलाई पिटम, हात पनि उठाएको थियो तर हात चाहिँ हालेन होइन, अनि हात उठाएको थियो। अनि मेरो चाबी खोज्यो त्यसले, अनि ब्लु बुक लाइसेन्सहरू माग्यो, मेरो त लाइसेन्स आएको छैन नि त, यही भाउचर छ, अनि दिएँ ब्लु बुक र यो दिएँ। अनि त्यसले अठ्यायो होइन, अनि मलाई यसलाई पछाडि राख, यसलाई पछाडि हाल भन्यो। अनि बाइक साइक थन्क्यायो क्या, त्यहीँ राख्यो है, चाबी खोज्यो, अनि पछाडिको भ्यानमा हाल्यो क्या मलाई त। अनि आधी घन्टा तँलाई लान्छु भनेर राखिरहेको थियो होइन। उनीहरू त्यसको दिमाग चाहिँ यसलाई राखेर ट्राफिक बोलाएर चिट काटाउने रहेछ है, मलाई पछाडि भ्यानमा हालेर राख्यो होइन। अनि त्यसपछि आधी घन्टा जति कुरा आयो होइन, अनि ट्राफिकहरू बोलाएछ है, पुलिसहरू पनि बोलाएछ, तिनजना थियो पहिला है, तिनवटा एक्स्ट्रा पुलिस अनि तिनवटा ट्राफिक बोलाएछ क्या। अनि त्यसपछि अनि चिट कटायो है, अनि चिट चाहिँ यहाँ लापरवाहीकोमा काटाएछ है, लापरवाहीकोमा। अनि चिट काटायो। अनि मलाई यो चिट काटेर पैसा तिर्नुमा त मलाई बालै भएन नि, मलाई पैसा त आउँछ जान्छ होइन, तर फोक्कडमा क्या मेरो गल्ती नै छैन क्या, न मैले ट्राफिक नियमको उल्लङ्घन गरेको थिएँ है, दुरुपयोग गरेको थिएँ। मैले केही गरेको छैन, म राम्रोसँगले आइरहेको छु। अनि त्यही के अरे बाटोमा बसेको मान्छेले रोड खाली गर भनेर हरेन लगाएको, त्यतिमा मलाई 1000 रुपियाँ फोकटमा चिट काट्यो। अनि त्यही बारेमा चाहिँ मैले यो भिडियो बनाएको हो क्या। मैले यो कन्टेन्टको लागि, भ्युजको लागि बनाएको होइन, जस्ट यथार्थ कुरा, आफूमा घटेको कुरा बताइरहेको छु। अनि हजुरहरूमा नि घट्न सक्छ यस्तो है, घटिरह पनि होला, भर छैन कि नेपालमा काठमाडौँमा है। ट्राफिक पुलिसहरूको त विश्वासै छैन है। अरू देशमा ट्राफिकहरू पुलिसहरूको साथमा हुँदाखेरि सेफ फिल हुन्छ अरे, तर यहाँ नेपालमा चाहिँ अब त्यो ट्राफिक नेपाल पुलिस अब भनौँ न, उनीहरूको साथमा हुँदाखेरि हामीलाई डर महसुस हुन्छ क्या, उनीहरू देख्दै झसङ्ग हुन्छ क्या, त्यस्तो हुन्छ। अनि गाह्रो छ केटा हो। त्यो दिन क्यामेरा घरमै राखेर गएको थिएँ है, बोकेको थिएन। अनि त्यही दिन यस्तो घटना भयो है। अनि त्यही भएर चाहिँ मैले अहिले यो भिडियो त बनाइरहेको छु। तर एउटा कुरा है, त्यहीँ है हाम्रो घटना घटिरहेको थियो होइन, पुलिसहरू नि राम्रो त राम्रै हुँदो रहेछ, कोही फटा हुँदो रहेछ। मेरो गल्ती भए त अब उनीहरूले ठुलो स्वर गरेको ठिकै हो होइन, हतकडी लगाउँछु हेन तेन, अब मैले मान्छे मारेर हिँडेकै भए त होइन, त्यतिको भन्नु तँलाई हान्छु, हतकडी लगाउँछु, जेलमा हाल्छु हेन तेन भन्नु त स्वाभाविकै हो क्या। अनि मेरो गल्ती नै छैन, त्यही हरिण लगाएको भरमा तँलाई हतकडी लगाउँछु हेन तेन भन्ने है। अनि अर्को एउटा त्यही मध्येमा होइन, त्यो हतकडी लगाउँछु भन्ने चाहिँ हाकिम भनाउँदो रहेछ। अनि त्यो चाहिँ डल्ले डल्ले काले काले धोती टाइपको थियो क्या, धोती नै हो त्यो। अनि अर्को चाहिँ उसले चाहिँ राम्रै भनिरहेको थियो क्या, भाइ तिमीले यस्तो भन्नु हुँदैन थियो, ठुलो स्वर गर्नु हुँदैन थियो। अब हुन त अब मेरो गल्ती नै नभएपछि त ठुलो स्वर गर्नु परिगयो नि होइन, हतकडी ह्यान त्यान लगाउँछु भनेपछि त ठुलो स्वर गर्नु परेन होइन, गल्ती नै नभएपछि त्यस्तो भनेपछि मैले त्यही भनेँ है, भाइ यस्तो गर्नु हुँदैन थियो, अब राम्रो मुखले अलिक शान्त तरिकाले हाकिमलाई फकाउ न हेन तेन भन्दै थियो क्या। ऊ चाहिँ राम्रै मुखले मलाई केही भनेन उसले, मेरो गल्ती भनेन क्या है, राम्रोसँगले फकाऊ अनि नमान्छ कि हाकिम हेन तेन भनिरहेको थियो। अनि त्यो त अनि अर्को हाकिम भनेको थियो तँलाई हान्छु हतकडी लगाउँछु र उसले त्यो सम्झाएको है। अनि सबै नेपाल पुलिस एउटै हुँदो रहेछ त होइन, राम्रो पनि त हुँदो रहेछ नि होइन। हुन त मेरो गल्ती नै छैन, के अनि चुप लाएर बस्नु भन्ने भयो क्या मेरो पनि। अब गल्ती नै नभएपछि कसैले अब तपाईँले डिस्कस गरेपछि होइन, तँलाई हान्छु हेन तेन भनेपछि कसको दिमाग सड्किँदैन होइन, मेरो पनि त्यही भएको थियो क्या। त्यही भएर मैले चुप लाएर बसेन, म पनि डिस्कस गर्न थालेँ है, त्यही भएको थियो। अनि आधी घन्टा राखेर अनि मलाई चिट कटाएर छोडिदिएँ है, 1000 रुपियाँको चिट काटिदिएँ। अब म पेमेन्ट गरिदिन्छु अनि लिन जान्छु ब्लु बुक। बी केयरफुल है, नेपाल पुलिस र ट्राफिकबाट चाहिँ बी केयरफुल। हजुरहरूलाई पनि कतिपय परिरह होला यस्तो समस्याहरू।
जनताहरूको सेवा सुविधाका लागि बसेको एउटा वर्दीले त होइन अब यस्तो गर्छ भने बिना गल्ती अब जरिवाना तिराउन लगाउँछ भनेपछि अब गाली कसलाई गर्नु है, केही छैन, गाली कसैलाई गर्नु हुँदैन। अब जे हुनु भइसक्यो, अब पेमेन्ट गरिदिउँ। 505 रुपियाँ मैले गभर्मेन्टलाई पेमेन्ट गरिदिएँ। ल अब चाहिँ म ब्लु बुक लिन जान्छु है त गाइजहरू, हेर्दै गर्नु होला। सो अल राइट गाइज, म चाहिँ अहिले हिँडिसकेको छु। मेरो चिट काटेको चाहिँ चाबेलमा हो, अनि मैले ब्लु बुकहरू लिने चाहिँ गौशालामा। अनि सो अहिले म गौशालाको ट्राफिक बिटमा मेरो ब्लु बुक लिन जाँदैछु। बिना गल्ती पुलिसले होइन धम्की दिएर भ्यानमा हालेर, त्यो त अब मैले सबै भनिसकेँ हजुरहरूलाई। ट्राफिक बोलाएर चिट काट्न लगाएको मलाई फोकटमा है, बिना गल्ती। सो अनि यो बारेमा चाहिँ हजुरहरूको के प्रतिक्रिया छ है? नेपाल पुलिस ट्राफिक सरहरूलाई एउटा कमेन्ट छोडिदिनु होला। वर्दी हुँदैमा अलिक दादागिरी कसै कसैले गर्छ, सबैले त गर्दैन है। त्यही गौशाला चोक पनि आइसकेँ, यहीँ हो ट्राफिक बिटको। सो अल राइट गाइस, म चाहिँ ब्लु बुक लिएर आइसकेँ, फर्किसकेँ। सो त्यही हो, फोकटमा चिट खानु भनेको अलिक पैसा जानु त त्यही हो, स्वाभाविकै हो, पैसा त आउने जाने भइहाल्छ। तर मलाई खसखस लागेको भनेको चाहिँ त्यो बिना गल्ती क्या, बिना गल्ती साला। सो त्यही हो, हजुरहरू नि कमेन्ट गर्नु होला, हजुरहरूलाई नि यस्तै यस्तै केसहरूले चाहिँ बिना गल्ती पनि हजुरहरूलाई पनि यस्तै यस्तै सिचुएसनमा पुर्याएको छ भने यसो आफ्नो मनको कुराहरू पनि कमेन्टमा छोडिदिनु होला। अनि जो च्यानलमा न्यू हुनुहुन्छ, प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। जो हाम्रो पुरानो सब्सक्राइबर हुनुहुन्छ, उहाँहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि एक लाइक ड्याङ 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 हानेर सपोर्ट गरिदिनु होला है त। आले भ्लगलाई सपोर्ट गर्नु पर्यो है केटा हो सबैजनाले। सो नेक्स्ट भ्लगमा आउनेछु। अहिलेलाई चाहिँ यो भ्लगलाई चाहिँ यतैतिर इन्ड गरिदिन्छु। सो जतिजनाले पनि हेरिदिनु भयो, स्किप नगरिकन हेरिदिनु भयो, स्किप गरेर हेरिदिनु भयो, जतिजनाले नै हेरिदिनु भयो नि माया गरेर, उहाँहरूलाई चाहिँ मनैदेखि धन्यवाद, धन्यवाद, धन्यवाद। Thanks for watching, guys. Love you all.